ल, अब हामी अर्को टपिक सुरु गर्छौँ, स्ट्रेस स्ट्रेन कर्भ। त्योभन्दा पहिला अलिक केही कुरा छ इम्पोर्टेन्ट, त्यो हेरौँ। हेर, कुनै अब्जेक्ट छ, त्यो अब्जेक्टमा हामीले फोर्स अप्लाई गऱ्यौँ। ओके, फोर्स अप्लाई गरिसकेपछि त्यसको लेन्थ जेनरली के हुन्छ त? बढ्ने गर्छ। यदि हामीले त्यसमा टेन्साइल फोर्स लगायौँ भने, भनेको यसै डाइरेक्सनमा तन्कायौँ भने त्यसको लेन्थ चाहिँ के हुन्छ त? बढ्छ। र फेरि हामीले फोर्स रिमुभ गऱ्यौँ भने आफ्नो पहिलाकै लेन्थमा वा सेप साइजमा पुग्यो भने त्यसलाई हामी इलास्टिक डिफर्मेसन वा टेम्पोररी डिफर्मेसन भन्ने गर्छौँ। भनेको के भयो त? फोर्स रिमुभ गर्ने बित्तिकै आफ्नो इनिसियल सेप र साइजमा यदि मेटेरियल पुगिसक्यो भने त्यसलाई हामी के भन्छौँ त? इलास्टिक डिफर्मेसनमा टेम्पोररी डिफर्मेसन। जस्तै यो पेन जस्तै यसरी फोर्स अप्लाई गरेँ, अहिले चाहिँ के त बेन्ड भएको छ, राइट? यसमा चाहिँ के त यसको सेप र साइज चेन्ज भयो, तर यसमा फोर्स रिमुभ गर्ने बित्तिकै के हो त? यो पेन हाम्रो सिधा भयो र यो सिधा भइसकेपछि के भयो त? हाम्रो जुन पहिलाको पोजिसन थियो त्यही पोजिसनमा बस्यो। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ त? इलास्टिक डिफर्मेसन भन्ने बुझ्छौँ। ओके, त्यसपछि आउँछ हाम्रो अर्को प्लास्टिक डिफर्मेसन। भनेको के हो त? कुनै हाम्रो मेटेरियल छ अघि जस्तै, त्यसमा हामीले फोर्स अप्लाई गऱ्यौँ, त्यसको लेन्थ बढ्यो र हामीले फोर्स रिमुभ गर्ने बित्तिकै त्यसको जुन लेन्थ बढेको थियो नि, त्यो आफ्नो लेन्थ चाहिँ इनिसियल लेन्थभन्दा चाहिँ फरक लेन्थ हुने गर्छ, होइन? कि त इन्क्रिज हुन्छ कि त डिक्रिज हुन्छ। भनेको जुन इनिसियल सेप र साइज जुन हुन्छ मेटेरियलको, त्यो चाहिँ सेप र साइज रहँदैन, त्यो सेप र साइज चाहिँ के हुन्छ त? चेन्ज हुन्छ। जस्तै यसमा चाहिँ के गरेको छ त? इनिसियली यति यस्तो थियो लेन्थ, राइट? यहाँसम्म आउँथ्यो, फाइनलमा चाहिँ लेन्थ चाहिँ के छ त हाम्रो बढेर यति पुगिसक्यो। अनि यो चाहिँ हाम्रो के भयो त? प्लास्टिक डिफर्मेसन वा पर्मानेन्ट डिफर्मेसन भन्ने गर्छौँ, राइट? अहिलेको हेर, यो र यो पिक्चर दुईवटा फिगर लगभग सिमिलर छ, तर लास्टमा चाहिँ इलास्टिकमा के त आफ्नो फेरिको पुरानो लेन्थमा पुग्छ, तर यसमा चाहिँ के हुन्छ त? नयाँ लेन्थ जुन हुन्छ होइन, त्यति नै हुनसक्छ, जति लेन्थ हामीले बढाएको हुन्छौँ त्योभन्दा कम पनि हुनसक्छ, यो ओरिजिनल लेन्थभन्दा पनि कम हुनसक्छ, ओरिजिनल लेन्थभन्दा बढी पनि हुनसक्छ, तर ओरिजिनल लेन्थ नै रहँदैन। त्यसलाई हामी के भन्छौँ त? प्लास्टिक डिफर्मेसन वा पर्मानेन्ट डिफर्मेसन भन्ने गर्छौँ। ओके, त्यसपछि आउँछ हाम्रो स्ट्रेस स्ट्रेन कर्भ। यो मेटेरियल साइन्समा पनि तिमीहरूले पढेकै छौ होला। ओके, अलिक रिभिजन मात्र गरौँ। भनेको एउटा साइडतिर हाम्रो चाहिँ के छ त? स्ट्रेस छ, अर्को साइडतिर चाहिँ के त? स्ट्रेन छ, राइट? यो चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम हो। के को लागि त? माइल्ड स्टिलको लागि सबैभन्दा धेरै पपुलर छ र यो इक्जाममा पनि सबैभन्दा धेरै सोध्ने भनेको माइल्ड स्टिलकै बारेमा हो। ओके, त्यसमा चाहिँ हामी के गर्छौँ त? हेर्छौँ। जस्तै यस्तो हाम्रो बडी छ, राइट? यो बडीमा चाहिँ हामीले फोर्स अप्लाई गऱ्यौँ, पी इक्वल एन्ड अपोजिट छ, दुइटै साइडतिर पी भन्ने फोर्स अप्लाई गऱ्यौँ। अनि के गर्ने त? पी भन्ने फोर्स अप्लाई गऱ्यौँ, त्यो फोर्स चाहिँ हामीले बढाउने, बढाइराख्ने, कन्टिन्युअस चाहिँ के गर्ने त? बढाइराख्ने। त्यो कन्टिन्युअस बढाइराख्दाखेरि चाहिँ के हुने गर्छ त? ओके, सुरुमा त केही फोर्स लागेको छैन भने त के हुन्छ त? जिरो हुन्छ। तर जति जति फोर्स बढ्छ त्यो फोर्ससँगै चाहिँ के हुन्छ त? हाम्रो स्ट्रेस पनि के त? बढ्दै जान्छ, स्ट्रेस पनि बढ्दै जान्छ र स्ट्रेस सँगसँगै के त? स्ट्रेन पनि के त? बढ्दै जान्छ। भनेको यहाँदेखि यहाँसम्म चाहिँ यो पिएल पोइन्टसम्म चाहिँ के त? स्ट्रेट लाइन हुने गर्छ। पिएललाई के भन्ने गरिन्छ त? प्रोपोर्सनल लिमिट भन्ने बुझिन्छ। यहाँसम्म चाहिँ हुक्स लले चाहिँ मजाले काम गर्छ। ओके, यहाँसम्म हुक्स लले फलो हुने गर्छ। हुक्स लले के त? Sigma directly proportional to epsilon हुने गर्छ, त्यो नै फलो हुने गर्छ प्रोपोर्सनल लिमिटसम्म। त्यसपछि के छ त? कति मेटेरियलमा के देखिन्छ भन्दाखेरि इलास्टिक बिहेभियर वा इलास्टिक डिफर्मेसन नै रहन्छ। कहाँसम्म त? यो इलास्टिक वा इएल पोइन्टसम्म, इएल पोइन्टसम्म वा इलास्टिक लिमिटसम्म। ओके, भनेको यो इलास्टिक लिमिटसम्म चाहिँ के हुने गर्छ त? इलास्टिक बिहेभियर नै देखाउने गर्छ। तर हामीले हुक्स लमा पढ्दाखेरि के पढ्यौँ त? विदिन इलास्टिक लिमिट, यो कर्भमा हुक्स लले चाहिँ काम गर्दैन। तर धेरै जसो मेटेरियलमा के हुन्छ भन्दाखेरि प्लास्टिक लिमिट र इलास्टिक लिमिट चाहिँ के हुन्छ त? सिमिलर नै रहन्छ। त्यही भएर र हामीले पनि क्यालकुलेसन गर्ने बेला चाहिँ इलास्टिक लिमिटसम्म चाहिँ के त? हुक्स ल नै फलो गर्छौँ, अरू कुनै मेथड छैन हामीसँग क्यालकुलेसन गर्नको लागि। त्यही भएर हुक्स लले पनि के गरेको छ त? इलास्टिक लिमिटसम्मै वा यो इएल लाइनसम्म, इएल पोइन्टसम्म चाहिँ के गर्ने गर्छ त? आफ्नो ल फलो गर्ने गर्छ र यो इएल पोइन्टसम्म चाहिँ हुक्स ल चाहिँ युज गर्न सकिन्छ, राइट? त्यसपछि के के हुन्छ भन्दाखेरि त्यसपछि यो पोइन्ट पछिको जुन हुन्छ नि त्यसलाई चाहिँ प्लास्टिक रेन्ज भन्ने बुझिन्छ, राइट। यहाँदेखि यहाँसम्म जुन हुन्छ नि, यो पोइन्टदेखि यहाँसम्म प्लास्टिक रेन्ज भन्ने गरिन्छ। यसमा चाहिँ के त प्लास्टिक डिफर्मेसन चाहिँ हुने गर्छ। तर इएल भन्दा यता लेफ्टतिरको साइडले चाहिँ के भन्ने गरिन्छ त इलास्टिक रेन्ज भन्ने बुझिन्छ। त्यसमा चाहिँ के हुन्छ इलास्टिक डिफर्मेसन मात्र हुने गर्छ। ओके, त्यसपछि आउँछ एउटा हाम्रो यिल्ड पोइन्ट भन्ने गर्छौँ। ओके, यिल्ड पोइन्ट भनेको त्यो पोइन्ट जेनरली हामी लिने गर्छौँ जहाँबाट मेन प्लास्टिक डिफर्मेसन सुरु हुने गर्छ, राइट। अब यिल्ड पोइन्ट भनेको फिक्स्ड नै हुन्न, हामीले इन्जिनियरिङ सिस्टममा के गर्छौँ नि, जति लेन्थ रहन्छ ओरिजिनल लेन्थ, जस्तै यसको लेन्थ चाहिँ कति छ त सपोज एल छ भने यसको चाहिँ हामी 0.2% लेन्थ चाहिँ लिएर, ओके, यति चाहिँ 0.2% लेन्थ लिएर चाहिँ हामी यो त के गर्छौँ त यो यिल्ड पोइन्ट चाहिँ ड्र गर्ने गर्छौँ। वा अर स्ट्रेन्थ कति 0.002 लिएर, भनेको स्ट्रेन्थ यहाँबाट नाप्ने 0.002 र यसबाट चाहिँ स्ट्रेट लाइन ड्र गरेर यो जुन पोइन्टमा यो लाइनमा जहाँ मिट गर्छ त्यसलाई चाहिँ हामी यिल्ड पोइन्ट डिफाइन गर्ने गर्छौँ, राइट। सबै मेटेरियलमा वा धेरै जसो मेटेरियलमा चाहिँ एउटा मात्र यिल्ड पोइन्ट हुन्छ, तर माइल्ड स्टिलमा चाहिँ के हुन्छ त दुईवटा यिल्ड पोइन्ट हुन्छ। अब दुईवटा यिल्ड पोइन्ट हुनुको कारण के त कस्तो हुन्छ नि, मोलिक्युलमा एकैचोटि निस्किँदाखेरि सुरुमा चाहिँ धेरै निस्किन्छन्, ओके, धेरै निस्किएर पछि चाहिँ टाइट हुने गर्छ। टाइट भएर कुन पोजिसनमा वाइ टूमा पुग्ने गर्छन् र त्यहाँबाट फेरि बिस्तारै बिस्तारै मोलिक्युलहरू के त तन्किन खोज्छन्। जस्तै एउटा क्लासबाट सबै विद्यार्थीलाई एकैचोटि निकाल्न भन होइन, सबैलाई भाग्न भन होइन, ढोकाबाट बाहिर निस्क भन, सुरुमा चाहिँ 4-5 जना 10 जना चाहिँ के हुन्छ त मजाले निस्किन पाउँछन्, किनभने बाटो पुरै फ्री हुन्छ ढोकाको, राइट। त्यतिखेर चाहिँ मजाले निस्किन पाए। तर जब सबै विद्यार्थी ढोकानिर पुग्छन् होइन एकैचोटि, त्यहाँ के ढोकामा जाम जस्तो हुन्छ, ट्राफिक जाममा जस्तै, र बिस्तारै त्यहाँबाट पनि के विद्यार्थीहरू 2 जना 3 जना गर्दै निस्किन्छन् होइन। र विद्यार्थीहरूको जुन मास त्यहाँ कलेक्ट भयो नि ढोकानिर, त्यसले नै चाहिँ के गर्छ ज्याम क्रिएट गर्यो वा ट्राफिक क्रिएट गर्यो र त्यसपछि चाहिँ के त बिस्तारै हाम्रो विद्यार्थीहरू निस्किन्छन्। त्यस्तै मोलिक्युलरमा पनि हुन्छ, सुरुमा चाहिँ धेरै निस्किन्छन्, एउटा पोइन्टमा आएर टाइट हुने गर्छ र त्यसपछि टाइट भइसकेपछि त्यहाँबाट पनि बिस्तारै बिस्तारै निस्किने गर्छ। ओके, त्यही भएर यो दुईवटा यिल्ड पोइन्ट देखाइएको छ। ल, यसमा हेर अर्को के देखिन्छ भन्दाखेरि इलास्टिक लिमिट पछि जुन प्लास्टिक डिफर्मेसन भयो नि, एकैचोटि ह्वात्तै हुन्छ क्या, एकैचोटि धेरै नै डिफर्मेसन हुने गर्छ वा स्ट्रेन हुने गर्छ, कम हुँदैन धेरै हुन्छ। जस्तै यतातिर स्ट्रेन वा डिफर्मेसन कम भएको छ, तर यो साइडतिर चाहिँ के त यति पार्टमा चाहिँ डिफर्मेसन बढी हुने गर्छ। यसरी हुँदा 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 हुँदै स्ट्रेस पनि इन्क्रिज भइरहेको हुन्छ त्यो सँगसँगै, र एउटा पोइन्ट आउँछ यु भन्ने पोइन्ट, जसलाई चाहिँ हामीले अल्टिमेट पोइन्ट भन्ने गर्छौँ, र योसँग जुन स्ट्रेन्थ रहन्छ नि वा स्ट्रेस, त्यसलाई अल्टिमेट स्ट्रेस वा अल्टिमेट स्ट्रेन्थ भन्ने गर्छौँ। यसमा चाहिँ स्ट्रेस चाहिँ मेटेरियलमा म्याक्सिमम पुग्छ, योभन्दा बढी चाहिँ स्ट्रेस त्यसमा पुग्न सक्दैन। ओके, र यो पछि जब हामी अझ फोर्स लाउन खोज्छौँ त्यसपछि के हुन्छ त आफै मेटेरियल नै बिस्तारै बिस्तारै चाहिँ तन्किँदै जान्छ, स्ट्रेन पनि बढ्छ, तर स्ट्रेस त्यसमा चाहिँ आफै डिक्रिज हुने गर्छ। र त्यो डिक्रिज भएको तिमीहरूले पनि देख्छौ कि जब अब त्यो चक्लेटको हुन्छ नि त्यो ऱ्याप, त्यो चक्लेटको बेच्ने प्लास्टिक, त्यो प्लास्टिकलाई पनि तन्कायो भने त सुरुमा चाहिँ अलिक हार्ड फिल हुन्छ, तर एउटा पोइन्ट पछि के हुन्छ त बिस्तारै हामीले स्ट्रेस पनि फोर्स पनि अप्लाई गरेको हुँदैनौँ, थोरै फोर्सले पनि त्यो के त तन्किरहेको छ। ओके, त्यस्तै हुन्छ यो ठाउँमा। र लास्टमा एउटा पोइन्ट आउँछ जहाँ गएर त्यो के हुन्छ त ब्रेक हुने गर्छ, त्यसलाई हामीले फ्र्याक्चर वा रप्चर पोइन्ट भन्ने बुझ्छौँ। अब यो युदेखि एफ पोइन्टलाई चाहिँ नेकिङ भन्ने बुझिन्छ, राइट। जस्तै यसमा हामीले फोर्स अप्लाई गऱ्यौँ नि, यसमा भनेको यसमा फोर्स अप्लाई गऱ्यौँ भने यस्तो खालको बिस्तारै मेटेरियल बन्दै जान्छ, राइट। र यस्तो हुँदै गएर चाहिँ ब्रेक हुने गर्छ फाइनली। ओके, यो भनेको हामीले के भन्छ स्ट्रेस र स्ट्रेनको डायग्रामको बारेमा भयो है। ल,